चाहिँ म धेरै पछि गाउँतिर आएर गोठालो गर्ने मौका पाएको छु। तल मेरो देश बारी, बेसीको बारी छेउछेउमा मेरो गाईबस्तु चराइरहेको छु। टन्टलापुर घाम लागिरहेको छ। पारिपट्टि चाहिँ देख्दै हुनुहुन्छ तपाईँहरू तमोर करिडोरको बाटो, अरुण खड भन्दो रहेछ। सङ्खुवासभासम्म पुग्ने यो बाटो चाहिँ खनिरहेको छ। दुईवटा स्काभेटर लागिरहेको छ पारिपट्टि, वल्लो डाँडा पल्लो डाँडा। अनि यहाँ चाहिँ गर्मी भएर गाईहरू चर्न मानिरहेको छैन, गर्मी गर्मी भएर। अनि गाईहरूलाई चाहिँ पानी खुवाउन लानु भनेर चाहिँ जम्मा गरेर बटुल्दै ओह्रालो लागिरहेको छु कुवातिर। अनि बिस्तारै मेरो गाई गोरु बाछा बाछीहरू चाहिँ लागिरहेको छ ओह्रालो पानी खान। अनि सरासरी हिँड्दै हिँड्दै कति बेइमानी रहेछन्। अनि म पनि टक्कै कोट लगाएर, मोबाइल बोक्ने कोट है, अनि मोबाइल चाहिँ यो कोटमा राखेर अनि खुर्पा बोकिरहेको छु, घाँस झार्दैन खुर्पा। अनि मेरो गाईहरू बाटो लागिसके, फेरि बाटो बाटो जाँदैनन्, फेरि अर्कोतिर जान खोजिरहेछन्। कराउँदा कराउँदाको भइरहेन है, पत्याउँदै पत्याउँदैन, सुन्दै सुन्दैनन्। अनि मेरो पालो तल झरेर फेरि फर्काएर बाटो बाटो लगेँ। त्यसपछि अनि फर्काउँदा फर्काउँदा बल्ल पुरानो हिँडेको बाटोमा आएर बाटै बाटो लाग्न थालेँ पानी खानलाई। अनि बिस्तारै बिस्तारै भन्ने पछि पछि लागेर गाईहरू चाहिँ कुवातिर लागे। यो चाहिँ खयरको बोटहरू यो सबै धेरै अगाडि चाहिँ सानो सानो थियो, अहिले चाहिँ कस्तो ठुलो ठुलो भइसकेछ। गाईहरू कस्तो अटेरी, कराउँदा कराउँदा घोप्रो सुकिसक्यो है, सुन्नेवाला छैन। अनि फेरि झरेर फेरि बाटोतिर लगाएको, फेरि अर्कोतिर जान खोज्छन् है। भर्खरै पलाएको खरको कलिलो घाँसहरू चाहिँ खानलाई गइरहेछन्। यो मेरो सानो बाछी चाहिँ कति फुर्तिलो छ, जता पायो त्यतै कुदिन्छ। अनि खासै यो घाँस खाने बानी चाहिँ गरेको छैन, दुधै खान्छ उसको मामुको। अनि आज चाहिँ फुकालेर लिएर आएको, कस्तो दौडिरहेको छ उता यता यता उता, खुसीले होला सायद। अनि उसको आमाले नै खोजिरहेको छ यता आइज भनेर भन्ने होला सायद, नबुझेको होला बालक, उसको नानीले के पो बुझिन्छ र सानोमा। अनि फेरि पछि पछि लाग्न थाल्यो त्यसको मम्मीको पछि पछि लाग्न थाल्यो सानो बाछी। र पनि पहिला कस्तो धेरै यही बाटो लाने ल्याउने गर्थ्यौँ, अहिले सबै झोरघारी भइसकेछ। अनि उता पारिपट्टि पनि रोडहरू निकालिदिया रहेछ, कृषि रोडहरू अरे, त्यो माथि लेकतिर जाने रोडहरू हुन्। अनि यो गाईहरू हामीले जुन खुवाउने कुवादेखि अलि मुनितिर चाहिँ मेरो साथीको घर छ, तल तल यो चाहिँ ब्यागको घर, त्योभन्दा अलिकति माथि त हो हामी पानी खुवाउने, यसकै आसपासमा छ यसको घर चाहिँ। अनि त्यो अहिले देख्नु भएको चाहिँ अरुण नदी पारि शहीद भूमि गाउँपालिका पर्छ, पिल्लेटारको छेउमा। अनि मेरो जस गाईहरूले चाहिँ बाटो बिर्स्या रहेनछ, बाटै बाटो गइरहेछन्। अनि कति धेरै तिर्खाइरहेको जसो देख्छु, कुदिरहेको छन्। कति बेला गएर पानी खाउँ भइरहेछ क्या र मेरो वस्तुहरूले गाईहरूलाई। अनि कुदिरहेछन्। गर्मी त्यस्तै छ है, घाम टन्टलापुर लागिरहेछ, कति धेरै गर्मी छ, मान्छेलाई त सहन सकिरहेको छैन, गाईबस्तुलाई झन् गाह्रो भएर होला। अलिकति हावा चलिरहेको ठाउँमा चाहिँ राम्ररी चर्छन्। अनि मैले पनि पानी खुवाएर चाहिँ माथि डाँडातिर लानु पऱ्यो भनेर सोच बनाएर लिएर आएको, कति कुद्दैछन्। अनि खुर्पा नि बोकिरहेको छु। गोरो मान्छे झन् कालो कालो, बाउको स्टाकोट लगाएर आएको, एउटा मोबाइल स्टाकोटको गोजीभित्र झोरै झोर क्या, आमामामा, फुल ड्रेस लाउनु पर्दैछ। हातमा आइदियो सबै झोरले कोतारेर कोतारेर खत्तम बनायो नि। घामले डढेर त्यस्तै मेरो गाईबस्तुलाई गइ नै रहेछन्। अब थोरै बाँकी छ, त्योभन्दा थोरै तल बाँकी छ। पिपलको रुख ठुलो छ त्यहाँ, पिपलको रुख मुनिमा चाहिँ पानी झरिरहेको हुन्छ। अनि त्यहाँ चाहिँ कति धेरै पिपल चाहिँ फल्थ्यो, फलिसकेर पनि झरिसकेको रहेछ। अनि असारेको रुखहरू चाहिँ भर्खरै पलाउँदै गरेको रहेछ। त्यो असारे पनि पाके के अरे फल चाहिँ पाकेको चाहिँ कस्तो मिठो हुन्छ। अनि हात गलेर मैले चाहिँ फेरि चेन्ज गरेँ। एक हातमा मोबाइल, एक हातमा खुर्पा बोकेर आफ्नै तालमा गइरहेको छु। मेरो गाईहरू अगाडि अगाडि, म पछि पछि। अनि अब पुग्न लागेँ, अब थोरै बाँकी छ त्यहाँबाट। अब लगभग 1.5-2 महिना बाँकी छ। यो तल यो देख्नु भएको छ डल्ले भएको घर यतापट्टि सुरुमा देख्नु भएको चाहिँ। अनि पारिपट्टिको चाहिँ त्यो अमर करिडोरको बाटो अरुणको छेउछाउ बसेको चाहिँ यो चाहिँ सङ्खुवासभाको कुन ठाउँसम्म पुर्याउने परियोजना रहेछ। कामहरू गजब भइरहेछ। उतापट्टि र यतापट्टि दुईवटा स्काभेटरले खनिरहेछन्। मेरो गाईहरू त दौडेर गइसकेछन्, तल पुगिसकेछ, छैनन्, हराइसके भनेपछि कुदेर गएछ। त्यही हो पिपलको रुख चाहिँ, त्यसकै उमा चाहिँ धारा झरिरहेछ। मेरो गाईहरू चाहिँ पुगिसके त्यहाँ। अनि म चाहिँ बिस्तारै गइ नै रहेको छु, गइ नै रहेको छु। मैले